नमस्ते, स्वागत छ टप्पर लोकसेवा आयोगमा। आज हामी लुम्बिनी प्रदेश लोकसेवा आयोगको अनलाइन फर्म कसरी भर्ने मोबाइलबाटै तपाई घरै बसेर जुन पनि लेभलको, चाहे खरिदारको, सुब्बाको, अधिकृत जेको पनि फर्म भर्नु छ, तरिका यहीँ रहन्छ। सो कसरी तपाई आफ्नै घरबाट आफ्नो फर्म मोबाइलबाटै कसरी एप्लाई गर्न सक्नुहुन्छ, त्यसको कम्प्लिट प्रोसेस साथै पेमेन्ट गरेर पनि म हेराउनेछु। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम तपाईले गुगल वा क्रोम ओपन गरिहाल्नुहुन्छ अनि यसमा आएर यहाँ लुम्बिनी पिएससी सर्च गर्नु छ या त P5 PSC। त्यसपछि यहाँ एउटा वेबसाइट हेर्नुहुन्छ, यो वेबसाइटमा क्लिक गर्नुहोला या त यहाँ अनलाइन रिक्रुटमेन्ट पनि हेर्न सक्नुहुन्छ, यहाँबाट पनि जान सक्नुहुन्छ। अब यसमा क्लिक गरिसकेपछि तपाईको यस्तो इन्टरफेस आउँछ। अब अलि तल आउनु होला, यसलाई स्किप गरिदियो, केही सूचना दिएको। अब यहाँ यसको तल नआए पनि यहाँ थ्री लाइन हेर्नुहुन्छ, पार्ले लाइन, यसमा क्लिक गर्नु छ। क्लिक गरिसकेपछि अब यहाँ हेर्नु होला, यहाँ अनलाइन प्रणाली दिएको छ। यो मेरो यति ल्यापटप जस्तो किन हेराएको छ भने यहाँबाट यो थ्री डटबाट मैले के गरेको भने यो थ्री डटबाट डेस्कटप अन गरिसकेको छु। सो यो अब फर्म भर्नको लागि यो अनलाइन प्रणालीमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब यहाँ एउटा हेर्न सक्नुहुन्छ तपाईँले अनलाइन एप्लिकेसन फर्म, यसमा क्लिक गर्नु छ। क्लिक गरिसकेपछि अब यहाँको यो सबै डिटेलहरू तपाईँले हाल्नुपर्छ। चाहिँ तपाईँको पहिलादेखि नै आइडी छ भने यहाँ आफ्नो आइडी र यहाँ पासवर्ड राखेर बुझाउनुहोस्मा क्लिक गर्नु होला, लगइन गएर आफ्नो फर्म भर्न सक्नुहुन्छ। यदि एकैचोटि नयाँ हो, पहिलोचोटि फर्म भरिराखेको हो भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ दर्ता गर्नुहोस्। यदि तपाईँको इङ्ग्लिस सेटिङ हो भने यहाँबाट इङ्ग्लिस सेटिङ गर्न सकिन्छ, यहाँ तब रेजिस्टर हेराइदिन्छ। सो म नेपाली सेटिङमै राख्छु, यहाँ दर्ता गर्नुहोस्मा क्लिक गर्नुहोला। त्यसपछि यो सबै डिटेल तपाईँले हाल्नुपर्छ। अब यहाँ चाहिँ हेर्नु, जति रेड स्टार लागेको छ त्यो कम्पलसरी तपाईँले भर्नै पर्छ। चाहिँ तपाईँले के गर्नुपर्छ भने यो सबै डिटेलहरू आफ्नो नागरिकतामा जे जे छ त्यसरी लेख्नु होला। तपाईँको फर्स्ट नेम यहाँ राख्नु, यहाँ लास्ट नेम राख्नु, मिडिल नेम छ भने राख्नु, छैन भने छोडिदिनु। यहाँ प्रयोगकर्ताको नाम राख्नु, यहाँ आफ्नो डेट अफ बर्थ यहाँबाट सिलेक्ट गर्नुपर्छ। जसरी कि अब प्रयोगकर्ताको नाम कसरी राख्नु भने जसरी कि मान्नुहोस् कि मेरै नाम राम हो भने म के राख्छु भने RAM Ram, अनि प्रदेश 5 हो भने 4वटा 5 राखिदिन्छु या 5वटा 5 राखिदिन्छु। यसरी चाहिँ आफ्नो के गर्नु होला, प्रयोगकर्ताको नाम छान्नु होला। अनि प्रयोगकर्ताको नामको सुरुको लेटर चाहिँ स्मल हुनुपर्छ, यसरी हो। यसरी आफ्नो प्रयोगकर्ताको नाम छानिहाल्ने। त्यसपछि यहाँ डेट अफ बर्थ यहाँबाट के गर्नुपर्छ तपाईँले छान्नुपर्छ। यहाँबाट यो मान्नुहोस् कि म एउटा जस्ट स्याम्पल तपाईँले बताइदिइरहेको छु। यसरी यहाँ के गर्ने, बिएसमा लेख्दा एडी आफै आइहाल्छ। त्यसपछि अब महिला पुरुष के हो त्यो यहाँबाट सिलेक्ट गरिहाल्ने, अनि त्यस्तै यहाँ इमेल राखिहाल्ने, यहाँ आफ्नो मोबाइल नम्बर राख्ने, यहाँ नागरिकताको नम्बर राख्ने, अनि यो ड्रप डाउनबाट चाहिँ जारी भएको जिल्ला सिलेक्ट गर्ने, त्यस्तै यहाँ जारी भएको मिति पनि सिलेक्ट गर्ने, जसरी कि हामी डेट अफ बर्थ सिलेक्ट गरेको। अनि यति गरिसकेपछि यहाँ बुझाउनुहोस्मा क्लिक गर्नु होला। यो बुझाउनुहोस्मा क्लिक गरिसकेपछि तपाईँको पेज डाइरेक्ट चाहिँ यस्तो आइहाल्छ। अनि त्यसपछि जिमेलमा एउटा नोटिफिकेसन जान्छ, त्यसमा आइडी र पासवर्ड हुन्छ, त्यो आइडी र पासवर्ड राखेर यहाँ बुझाउनुहोस्मा क्लिक गर्नु होला। बुझाउनुहोस्मा क्लिक गरिसकेपछि त्यो पासवर्ड चेन्ज गर्न भन्छ, त ओल्ड पासवर्डमा यहीँ पासवर्ड राख्ने, अनि न्यू पासवर्डमा एउटा पासवर्ड अहिले बनाइहाल्ने, अनि त्यसलाई फेरि रिएन्टर गरेर अपडेट गर्ने। त्यसपछि पासवर्ड चेन्ज भइसकेपछि अब यहाँ चाहिँ तपाईँले आफ्नो आइडी अनि पासवर्ड यहाँ राख्नुहोला। अनि यहाँ आइडी पासवर्ड राखेर अब यो बुझाउनुहोस्मा क्लिक गर्नुहोला, तपाईँको फर्म चाहिँ लगइन भइहाल्छ। यहाँ फर्म लगइन भइसक्यो। अब तपाईँले के गर्नु छ, पहिला आफ्नो सबै डिटेलहरू भर्नु छ। यसको लागि यो थ्री जुन लाइन छ यसमा क्लिक गर्नुहोला। अनि यसपछि यो मेरो प्रोफाइलमा आउनुहोला, मेरो प्रोफाइलमा। अनि मेरो प्रोफाइलमा क्लिक गरिसकेपछि अब यो तपाईँको यो व्यक्तिगत विवरण, अतिरिक्त विवरण, सम्पर्क, शिक्षा अनि कागजात, यो सबै अपडेट गर्नुपर्छ। ल अब यहाँ हेर्नु, तपाईँको इङ्ग्लिसमा नाम लेखेको आइसकेको होला, नेपालीमा आफ्नो नाम लेख्नु होला। यो डेट अफ बर्थ सिलेक्ट गरेकै आएको होला, पुरुष महिला के हो त्यो आएकै होला। यहाँ आफ्नो बुबाको नाम इङ्ग्लिस नेपालीमै, आमाको नाम नेपालीमै लेख्नु छ। त्यसपछि यहाँ आफ्नो हजुरबुवाको नाम नेपालीमै लेखिदिनु छ। अनि यति यहाँ भइसकेपछि अब यो बाँकी सब पहिला भरेकै आएको होला। अब यहाँ इङ्ग्लिस सेटिङ भने नेक्स्ट दिएको होला, नेपालीमा अर्को दिएको होला। अब यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब यो पर्सनल डाटा सक्सेसफुली अपडेटेड भन्छ। अनि यसपछि अब यो आउँछ अतिरिक्तमा। अब यहाँ आफ्नो जाति सिलेक्ट गर्नु, यो ड्रप डाउन एरोबाट जाति आफ्नो सिलेक्ट गरिहाल्ने, यहाँ धर्म कुन हो त्यो सिलेक्ट गर्ने, विवाहित अविवाहित कुन हो त्यो टिक लगाउने, यहाँ रोजगारी के हो, बेरोजगार हो कि रोजगार गरिरहेको त्यो सिलेक्ट गर्ने, आफ्नो मातृभाषा सिलेक्ट गर्ने, अपाङ्ग हो कि होइन त्यो सिलेक्ट गर्ने।
त्यसपछि अब यहाँ आफ्नो बुवाको शैक्षिक योग्यता के छ त्यो यहाँ सेलेक्ट गर्ने, आमाको शैक्षिक योग्यता सेलेक्ट गर्ने, अनि आफ्नो बुवाको पेसा के हो त्यो सेलेक्ट गर्ने, लेख्नु छैन, सेलेक्ट गर्नु छ मात्र। यहाँ आमाको पेसा चाहिँ सेलेक्ट गर्ने। त्यसपछि हिमाल पहाड तराई के छ त्यो यहाँबाट सेलेक्ट गरिहाल्ने। अनि यति भएपछि अब तपाईसँग कुनै समावेशी छ भने यहाँबाट हाल्ने। यहाँ क्लिक गरेपछि अब तपाईँको समावेशीमा के छ, आदिवासी, जनजाति, मधेसी, मुस्लिम के हो त्यो यहाँ खस, महिला जे छ त्यो यहाँबाट आफ्नो के गर्ने, सेलेक्ट गर्ने। अनि सेलेक्ट गरिसकेपछि यहाँ आफ्नो यसमा क्लिक गरेर आफ्नो कागजात चाहिँ अपलोड गर्ने, जसरी कि यहाँ मैले एउटा मधेसीलाई गरेको। अनि यति गरिसकेपछि यहाँ फेरि अर्को यहाँ नेक्स्टमा क्लिक गर्नु छ। नेक्स्टमा क्लिक गरिसकेपछि अब यो डाटा पनि सक्सेसफुली अपडेट भइहाल्छ। त्यसपछि सम्पर्कमा आउँछ। अब यो सम्पर्कमा आइसकेपछि अब तपाईँले यहाँ आफ्नो प्रदेश सेलेक्ट गरिहाल्ने, जिल्ला सेलेक्ट गर्ने, गाउँपालिका नगरपालिका कुन हो त्यो यहाँबाट सेलेक्ट गर्ने, वडा नम्बर यहाँ लेख्ने, त्यसपछि यहाँ टोल पनि लेख्नुपर्छ। अनि यहाँ मोबाइल नम्बर अनि इमेल तपाईँको आइ नै हालेको हुन्छ। यति भएपछि अब यहाँ चाहिँ फेरि नेक्स्टमा क्लिक गर्ने, अर्कोमा क्लिक गर्ने। क्लिक गरिसकेपछि अब शिक्षाको विवरण आउँछ। शिक्षाको विवरणमा जसरी कि म एउटा तपाईँलाई हेराइदिन्छु। अब यहाँ के गर्नु छ, तपाईँले सिम्पली चाहिँ यहाँ यो नयाँ थप्नुहोस्, तपाईँको इङ्ग्लिस सेटिङ भने एड न्यू भनेको होला, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। अब यहाँ चाहिँ तपाईँले एजुकेसनल डिटेलहरू हाल्नुपर्छ। यहाँबाट के गर्ने, आफ्नो नेपाल कन्ट्री सिलेक्ट गर्ने, टाइप गर्ने नेपाल यहाँ आइहाल्छ, माथि आइहाल्छ, त्यसलाई सिलेक्ट गर्ने। अब मैले नायब सुब्बाको लागि भरिरहेको छु भन्ने अब यहाँबाट के गर्ने, एचएससीबी दिएको होला त्यो सिलेक्ट गर्ने, या अन्य सिलेक्ट गरेर यहाँ एचएससीबी लेख्न सक्नुहुन्छ। त्यसपछि अब यो +2 भयो, यहाँ ड्रप डाउनबाट +2 सिलेक्ट गर्ने। अनि त्यसपछि यो शैक्षिक संकाय भनेको अब के हो तपाईँको, मैले साइन्स गरेको त्यो सो यहाँबाट मैले साइन्स सिलेक्ट गरेको। तपाईँ म्यानेजमेन्ट हो भने यहाँ व्यवस्थापन सिलेक्ट गर्ने, अनि शिक्षा हो भने शिक्षाशास्त्र सिलेक्ट गर्ने, यहाँबाट सिलेक्ट गरिहाल्ने। त्यसपछि यो जिपिए कति प्रतिशत आएको छ तपाईँको त्यो यहाँ लेख्ने, ग्रेड कुन भयो त्यो यहाँ लेख्ने, यहाँ चाहिँ कुन मूल विषय के हो तपाईँको, बायोलोजी हो, म्याथ हो, एकाउन्ट होला, बिजनेस स्टडी होला, जे होला त्यो यहाँ लेख्ने। अब यो तपाईँको शैक्षिक योग्यता उपाधिको विवरणमा जे पनि लेख्न सकिन्छ। एचएसइबी पास लेख्न सकिन्छ, +2 पास लेख्न सकिन्छ, जे पनि लेख्ने। अब सरकारी निजी केबाट गरेको त्यो यहाँ सेलेक्ट गर्ने। त्यसपछि अब कुन सालमा उत्तीर्ण गरेको अघि डेट अफ बर्थ सिलेक्ट गर्ने जस्तै यहाँबाट पनि के गर्ने, सिलेक्ट गर्ने। एडीमा दिएको छ भने एडीमा लेख्ने, बिडीमा दिएको छ भने बिएसमा लेख्ने। त्यसपछि आफ्नो यहाँ मार्कसिट चाहिँ अपलोड गर्ने, यहाँ मार्कसिट, यहाँ क्यारेक्टर सर्टिफिकेट अपलोड गर्ने। यो के को रूपमा हुनुपर्छ भने पिडिएफ को रूपमा हुनुपर्छ। पिडिएफ 500 केबी भन्दा बढी हुनु परेन, कम साइजकै हुनुपर्छ। ल अब यति गरिसकेपछि फेरि यहाँ बुझाउनुहोस्मा क्लिक गर्नु होला। बुझाउनुहोस्मा क्लिक गरिसकेपछि तपाईँको यहाँ चाहिँ यो एड भएर आइहाल्छ यसरी। अब यति भएपछि फेरि यहाँ अर्कोमा क्लिक गर्ने, या त डाइरेक्ट यहाँ कागजातमा क्लिक गरिदिनु भयो। अनि यति भएपछि अब यहाँ आफ्नो फोटो, यहाँ सिग्नेचर हाल्नुपर्छ। यहाँ आफ्नो फोटो हाल्ने, यहाँ सिग्नेचर हाल्ने। अनि त्यसपछि अब यो यहाँ आफ्नो नागरिकताको फ्रन्ट साइडको अगाडिको भाग, अगाडिको फोटो हाल्ने, यहाँ नागरिकताको ब्याक साइड पछाडिको फोटो हाल्ने। अनि यति हालिसकेपछि यहाँ अब फेरि नेक्स्टमा क्लिक गर्नु छ। अर्कोमा क्लिक गरिसकेपछि अब पुनरावलोकन खुल्छ। आफ्नो पुरै फर्म एकचोटि के गर्ने, सच्याउने, फर्म हेर्ने, अनि पुरै एकदम ठिक छ भने ठिक छ, होइन भने जहाँ गल्ती छ त्यसमा यसरी क्लिक गरेर सच्याउँदै जाने। अनि एकदम फर्म ठिक छ भने, सबै कुरा सही छ भने अब यो फेरि थ्री लाइनमा क्लिक गर्ने फर्म एप्लाई गर्नको लागि। अनि फर्म एप्लाई गर्नको लागि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ रिक्त पद भ्याकेन्सी भनेर दिएकोलाई इङ्ग्लिस सेटिङ हो भने यसमा क्लिक गर्नु छ। क्लिक गरिसकेपछि जति अहिलेसम्म भ्याकेन्सी खुलेको छ त्यो सबै यहाँ हेराइदिन्छ, हेर्न सक्नुहुन्छ। म पाँचौँको लागि भर्छु भने यहाँ आउँछ, यहाँ छ सामान्य प्रशासनवाला यो। अनि यता पनि आएर हेरिहाल्नु खुल्ला, यो खुल्लाको भयो। यहाँ यो 16 नम्बरमा यहाँ छ, यो खुल्लाको हेर्नु, खुल्ला खस आर्य, यो पनि पाँचौँकै हो, तर यो अन्तर हो, अन्तर प्रतियोगितावाला हो। सो यसको सामुने यहाँ हेर्नु, यो स्थानीय प्रशासन छ, सामान्य प्रशासन लेखा राजस्व आजको। ल अनि त सो यसको सामुनेको यो जुन विस्तृत विवरण छ, तपाईको इङ्ग्लिस सेटिङ होला भने भ्यू डिटेल दिएको होला, यसमा क्लिक गर्नु छ। यसमा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ तपाईको यो खुलिहाल्छ यस्तो। अब खुलामा हेर्न सक्नुहुन्छ सिटहरू कस्तो कस्तो छ। अब के के को भर्नु छ खुलाको, जस्तै यहाँ खुला सिलेक्ट गर्ने, त्यस्तै मेरो मधेसी पनि थियो, म हेर्छु पहिला मधेसी दिएको छ कि छैन। यहाँ मधेसी पुरुष एउटा दिएको छ, सो यो मधेसी पुरुषमा यसरी टिक गर्ने। अनि अब मेरो अरू कोटाहरू चाहिँ छैन। सो अब यति भइसकेपछि अब म यहाँ चाहिँ यो न्यूनतम योग्यता नै म राख्छु। त्यसपछि अब यहाँ अब यो न्यूनतम योग्यताको संकाय कुन हो त मैले साइन्स गरेको, सो यहाँबाट म साइन्स राख्छु। यहाँ यो विज्ञान भयो, यहाँ सिलेक्ट गर्छु। त्यसपछि अब यो न्यूनतम शैक्षिक योग्यताको मूल विषय के हो त्यो यहाँबाट विषय म लेख्छु। मेरो बायोलोजी हो, बायोलोजी एन्ड म्याथ। त्यसपछि यो परीक्षा केन्द्र यहाँबाट सिलेक्ट गर्नु पर्यो। परीक्षा केन्द्र चाहिँ तपाईको बुटवल नै राख्छ, प्रदेशवाला हो। अनि यसपछि अब सामान्य प्रशासन मैले सिलेक्ट गरिहालेँ। त्यसपछि सामान्य प्रशासनकै यदि लेखा पनि सिलेक्ट गर्नु छ भने लेखा सिलेक्ट गर्दा चाहिँ 200 को दरले बढ्छ दस्तुर। अनि सो यहाँ सामान्य प्रशासन र लेखा मैले दुवै यहाँ सिलेक्ट गर्छु, सामान्य प्रशासन अनि लेखा। अनि यसपछि अब यहाँ यसमा टिक लगाउनु छ। अनि त्यसपछि यहाँ निवेदन दिनुहोस्मा क्लिक गर्नु छ। निवेदन दिनुहोस्मा भइसकेपछि अब हेर्न सक्नुहुन्छ यहाँ मेरो दस्तुर भनेको 700 आएको छ। अनि त्यसपछि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ सामान्य प्रशासन एउटा फ्री छ, अनि यो लेखा पनि मैले सिलेक्ट गरेको। त्यसपछि अब यहाँ हो निश्चित गर्नुहोस्मा यहाँ क्लिक गर्नुहोला। अब निश्चित गर्नुहोस्मा क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुन्छ यो मेरो एप्लाई भइसकेको छ। अब तिर्नको लागि यो ठिक छ गएर हटाइदिनु। अनि यहाँ अब आउनु यो 3 लाइनमा, यसमा यहाँ क्लिक गरिसकेपछि अब हेर्न सक्नुहुन्छ यहाँ मेरो सबै आवेदन, यसमा क्लिक गर्नु छ। मेरो सबै आवेदनमा क्लिक गर्ने, त्यसपछि यहाँ सबै आवेदनमा आउनु छ। अब यहाँ हेर्न सक्नुहुन्छ तल नै यहाँ हेराइदिन्छ तिर्नुहोस् भनेर। यो हेर्न सक्नुहुन्छ आज डेट कहिलेको, यो विवरण हेर्नुहोस्मा क्लिक गरेर यसको डिटेल पनि हेर्न सक्नुहुन्छ। सो अब तिर्ने कसरी आफ्नै मोबाइलबाट, सो यो तिर्नुहोस्मा क्लिक गर्नु होला। यसपछि यहाँबाट एउटा कुनै ब्याङ्क सिलेक्ट गरिहाल्ने, जसरी कि मान्नुहोस् कि मैले यो राष्ट्रिय वाणिज्य ब्याङ्क सिलेक्ट गरेको। यसपछि अनलाइनमै टिक राख्ने अनि अर्कोमा क्लिक गर्ने।
अर्कोमा क्लिक गरिसकेपछि यस्तो चाहिँ इन्टरफेस आउँछ। अब यहाँ के गर्नु होला, ई सेवालाई टिक गर्नु होला। सिलेक्ट भयो। अनि भइसकेपछि अब आफ्नो ई सेवाको डिटेल यहाँ हालिदिनु होला। यसमा आफ्नो ई सेवा आइडी र यहाँ पासवर्ड अनि हालिसकेपछि यहाँ लगइन गर्नुहोस्मा क्लिक गर्नु होला। त्यसपछि मोबाइलमा तपाईँको एउटा ओटिपी जान्छ, त्यो ओटिपी राखिदिनुहुन्छ भने पेमेन्ट पनि भइहाल्छ। ल।